दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
नेकपा एमालेको 11औं महाधिवेशन नजिकिँदै गर्दा नेताहरूमा बढ्यो ध्रुवीकरण। केपी ओली पक्षलाई टक्कर दिन विद्या ईश्वर समूह अघि बढ्यो। महाधिवेशनमा ईश्वर पोखरेल समूहबाट उठ्ने पदाधिकारीबारे उपयुक्त समयमा टुङ्गो लगाउने नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेको भनाई। पार्टीमा सिस्टम बसाउन पोखरेललाई अध्यक्षमा अघि सारेको उपाध्यक्ष युवराज ग्यावलीको प्रष्टीकरण। नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्षको प्रत्याशी रहेका नेता ईश्वर पोखरेलले महाधिवेशनमा पेश गर्नुपर्ने अवधारणा पत्र पार्टीलाई बुझाए। चुनौतीको सामना गर्न सक्षम हुने गरी पार्टी पुनर्गठन गर्न पोखरेलको प्रस्ताव। जेनजी आन्दोलनका शहीदको सूची आफ्नो कार्यकक्षमा राख्न जिल्ला प्रशासन कार्यालयहरूलाई गृह मन्त्रालयको निर्देशन। परिपत्र साथ गृहले 45 जना शहीदको नामावली पठायो। मतदाता नामावलीको त्रुटि मङ्सिर 26 गतेसम्म सच्याउन सकिने। फागुन 20 गतेसम्म 18 वर्ष पुग्ने नेपाली नागरिकले आगामी फागुन 21मा हुने प्रतिनिधि सभा चुनावमा भोट हाल्न पाउने। व्यवस्था परिवर्तन लगायत आफ्ना माग पूरा नभए विद्रोह गर्ने नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको चेतावनी। महाअभियानले सरकारसँग राखेका 27 बुँदे मागका सन्दर्भमा सोमबार प्रधानमन्त्री सुशीला कार्की र प्रसाईबीच छलफल। आगामी पुस 5 गते काठमाडौँमा एकता सन्देश सभा गर्ने नेपाली कम्युनिस्ट पार्टीको निर्णय। सभामा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल सहितका नेताले सम्बोधन गर्ने। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको मिति तोकिएपछि सभापतिमा उम्मेदवारी घोषणा गर्ने क्रम बढ्दो। नेता शेखर कोइराला, महामन्त्री गगन थापा र केन्द्रीय सदस्य कल्याण गुरुङले गरे सभापतिमा उठ्ने घोषणा। फागुन 21मा प्रतिनिधि सभा निर्वाचनको तयारी भइरहेका बेला नेपाली काङ्ग्रेस पनि संसद पुनर्स्थापनाको माग लिएर पुग्यो सर्वोच्च। 8 निवर्तमान सांसदले सर्वोच्चमा रिट पेश गरेपछि नेपाली काङ्ग्रेसभित्र तरङ्ग। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दर्ता भएका 114 राजनैतिक दललाई निर्वाचन आयोगद्वारा चुनाव चिन्ह प्रदान। 102 दलले आफ्नै निर्वाचन चिन्ह प्रयोग गर्दै प्रतिस्पर्धा गर्ने। शान्ति सम्झौता भएको 6 महिना नपुग्दै थाइल्यान्ड र कम्बोडियाबीच फेरि हिंसा भड्कियो। कम्बोडियामाथि हवाई आक्रमण सुरु गरेको थाइल्यान्डको भनाई। र जारी नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत मंगलबार पहिलो क्वालिफायर खेल हुने। सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स प्रतिस्पर्धा गर्ने।
हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.